अहिले भर्खर के आइलाग्यो भने यार मोमो तल खतम भयो भन्ने आइलाग्यो यार साथीहरू। अब के साँच्चै मोमो बनाउनु पर्ने हो त अर्को चोटि होइन? त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म रहनु होला। म चाहिँ
पता नहीं कौन भोसड़ी का लेके चला गया,
हो 10 किलो चिकन, 12 केजी पनिर, चिकनमा सोया वोया यताउता प्याज व्याज हालेर
15 किलो। 30 किलो हो जाएगा।
17-18 केजी हुन्छ। यत्रो माल बनाउने। पनिरमा पनि प्याज। ल साथीहरू किमा चाहिँ यही हो है, यत्रो पतिलाको एक पतिला बन्न लाग्छ होइन। ल हेर यो बुढो मान्छेको जोस। Good afternoon everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म र मेरो टिम पनि एकदम बढिया छौँ होइन। अनि फेरि धडाधड प्याज चप गर्न चाहिँ सुरु भइसकेको छैन। प्याज चाहिँ सुरु भन्दा नि अब अन्त्य अन्त्य भइसकेको। आजको मौसम चाहिँ भाइ साहब छुट्टी गर्ने जस्तो छ त हौ। ल मौसम हेरौँ न, पानी चाहिँ धडाधड पऱ्यो होइन। अनि पानी भरियो क्या, पानी भरेर यसमा चाहिँ हामीले चटनी बसाल्यौँ होइन। अब यस्तो कुरा चाहिँ देखाउनु नपर्ने कुरा होइन, तर म देखाइदिएँ होइन, कोही बात नै। प्याज चाहिँ धडाधड चप गरेर राखौँ। अनि आउने बेला चाहिँ यस्तो गर्मी थियो, यस्तो गर्मी थियो। अहिले चाहिँ 12 बजेपछि चाहिँ पानी पऱ्यो। अनि अहिले चाहिँ विशेष भखल्ली गर्मी, यति पागल भएको थियो कि म त डिप्रेसनमा जान लागेको थियो गर्मीले।
ये नमक ले आ नीचे। आओ भाई भाई।
अनि फेरि अरे यार यस्तरी भन्न सक्दैन कि। र मेरो मोबाइलको अलिक क्यापेसिटी पनि कम छ नि त, त्यसले धेरै लोड ल्याउनु सक्दैन। एक त म भिडियो होल्ड गरी गरी हालेको, एक दुई दिन होल्ड गरी गरी हालेको। मोबाइलमा चाहिँ अलि बुझौँ न होइन, एउटा भिडियो अब 2 जिबी 3 जिबीको बन्छ नि त भिडियो चाहिँ। अब एडिट गर्दा यताउता गर्दा अब अलिक क्वालिटी अलि डिटेलिङ देखाए पो बल्ल सबैलाई मनपर्छ। त्यही हिसाबको चाहिँ मेरो भिडियो बनाउनु म सकेको छैन होइन। अनि मोबाइलमा चाहिँ अलिक प्रब्लम छ, अर्को मोबाइल चाहिँ मेरो खराब भयो। अनि प्याज चप गरेर चाहिँ लगभग सकिन लागिसक्यो, यति हो। आज चाहिँ अलिक विशेष गर्मी कम छ अरू दिनमा भन्दा, तर आउने बेला चाहिँ बबाल थियो भने होइन। अनि आज चाहिँ ग्रान्ड ओपनिङ छ कि यहाँ ढाबाको, आज रमाइलो हुने भयो यहाँ। यस्तो हल्लाउन भन्दा नि हल्लिन्छ कि एन्ड्रोइड बोर्डमा फेरि यही प्रब्लम हो। अब चाहिँ हामी प्याज चपाउनुतिर लाग्छौँ। सन्डे हो नि त आज, फेरि धडाधड काम चल्छ, त्यही भएर चाहिँ हामीले तिनजनै लागेको। नभए मैले चप गर्थेँ एक्लै। अनि गएको भिडियोमा पनि देख्नुभयो होला। अब चाहिँ प्याज चपाउनुतिर लाग्छौँ होइन। गोबी वोबी चाहिँ हामीले भिसाइसक्यौँ, चटनी वटनी पेस्ट वेस्ट सब हिसाबले बनाइसक्यौँ। अब म्युजिक सुन्दै धडाधड काम गरेर आयौँ। हाम्रो काम चाहिँ रोकिन्न कि, जति घाम भयो नि जे भए पनि काम चाहिँ गर्नुपर्छ है, एक्टिभ भएर होइन दाइ, अल्छी हुनु भएन कि काम गर्दा एकदम सही। यो उमेरमा हेर्नु त ल दाइ, घरमा बसेर खाने उमेरमा काम गर्नु होइन, हामीभन्दा तगडा काम गर्नुहुन्छ। आज चाहिँ के हो भने मौसम चिसो भएर केटाहरूले चाहिँ चिया बनाएन होइन, अरू दिन चाहिँ लस्सी दिन्थे, आज चाहिँ चिया बनाएर ल्याइदिएन होइन। चियाको साथमा एक्स्ट्रा यो 2 3 4 5 6 3 3 पिस दाइ आपका मेरा। अब चाहिँ घरमा पनि चिया खाएर आएको थिएँ यो गर्मीमा, अनि आउँदाखेरि मलाई त ओहो हैजा लाग्ला चाहिँ भयो कि।
मौसम आज ठंडा है ना, चाय बनी।
यो अपना भाइ
आज मेरे दाई दावत खा रहे हैं।
हेलो गाइस, देख सकते हो
आज
के भयो भने कहिले चिया नखाने मान्छे चाहिँ म आज बिहान यस्तो गर्मीमा चिया खाएर आएको थिएँ।
चाय नाश्ता नहीं हो जनाब।
अनि फेरि आउँदाखेरि यस्तो गर्मी ओभर गर्मी भएको थियो कि म सर्ट खोलेर यहाँ राख्दैछु।
हमने पूरा ना पनीर है ना वेज है,
बुला लो बुला लिया तो
यो लगाएको थिएँ मैले, अनि यो सर्ट लगाएको थिएँ, अनि फेरि अहिले यो स्यान्डल लगाएको।
कहीं का बुला। अरे यार बस चिकन ही चिकन में टाइम लगना है, आगे किसी में टाइम नहीं लगेगा। पनीर 10-12 किलो है बस।
आज माल पनि एक्स्ट्रा छ आइतबार भएको भएर।
तुम्हारा कुबेर नहीं है, बहन की नीयत खराब हो गई मादर की।
फट जाएगी आज, आज फट जाएगी बाबू, आज फट जाएगी।
पता नहीं कौन भोसड़ी का लेके चला गया, नीयत खराब होता है।
हो 10 किलो चिकन,
15 किलो।
12 केजी पनिर, चिकनमा सोया वोया यताउता प्याज व्याज हालेर
30 किलो हो जाएगा।
17-18 केजी हुन्छ। यत्रो माल बनाउने। पनिरमा पनि प्याज व्याज हाल्छु नि त, त्यो पनि 15-16 किलो भइहाल्छ। मलाई फेरि दुधको चाहिँ अलि हजम हुन्न क्या, के हुन्छ भने ग्यास्ट्रिक हुन्छ नि, त्यही म झ्याप्पा खान्न, विशेष बहुत कम खान्छु।
इसको ना एक बार चारों तरफ से लगा, चारों तरफ से उठा के लगा।
ये भाई पत्ता नहीं कोई बहुत मामा हाँ ये बड़े लंबे लंबे होते हैं, नहीं
बात
आज न ल साथीहरू किमा चाहिँ यही हो है, यत्रो पतिलाको एक पतिला बन्न लाग्छ होइन। बनाउनु फेरि दाइहरू म बेल्ने चाहिँ ट्याक्क चाहिँ अब दाइ चाहिँ क्यामराम्यान।
म देखाइदिन्छु, तिमी बोला राम्रोसँग ल्या। ल
हाम्रो चाहिँ स्टार्ट भइसकेको मम बनाउनु अब होइन। हिजो चाहिँ मैले मम बनाएको च्यालेन्ज पनि गरेको थिएँ, त्यो चाहिँ मैले रिल्समा हालेको, हेर्नु होला फेसबुक रिल्समा। अब चाहिँ त्यही बनाउँदैछौँ हामी। अब कति टाइम लाग्छ बिस्तारै बिस्तारै।
हेलो
मौसम पनि सही छ दाइ, के भन्नु त, एकदम बढिया छ,
हेलो सुहाना मौसम। हेलो
मस्त। अरू बेला त फेरि 50-52 हो कि होइन दाइ, सिधै उस पुग्ने।
हेलो
तर अब दाइले चारैतिर देखाइदिनु भयो यहाँको वातावरण।
भयो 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 भयो
यस्तै छ हामी काम गर्ने ठाउँ फेरि होइन।
भयो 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 भयो
अब एउटा फुच्चे अर्छ, एउटा फुच्चे नीचे गएको छ त्यो सामान ल्याउन।
ल ल पत्ते ल।
पत्ता हुन्छ ल दाइ, पत्ता बेला फेरि फोन आउँछ हाम्रो मालिकको। अनि हाम्रो मालिक फेरि अलि यहाँबाट हेरिरहनु भएको क्या, अलि फेरि फोन गरेर मलाई पनि बताउनु बिर्सेन, बेटे गर्नुहुन्छ। अब चाहिँ मोमो सोमो बनाऊँ।
भारी बहुत आराम छ यहाँ।
आज चाहिँ अलि धेरै बनाउनु पर्ने हुन्छ कि, आज सन्डे हो नि त, झ्यापझुप बनाउनु पर्ने हुन्छ। अहिलेसम्म एउटा मोमो भ्याएन, 2-2.5 बजिसक्यो। त्यो भएर अब चाहिँ रन्केर बनाउँछौँ। दाइ पनि जोसिनु भयो, हामी झन् अलवेज के दाइ।
हजुर एकदम छिटो छिटो गर्ने हो।
आज चाहिँ चटनी वटनी सब बनाउनु, काम चाहिँ बराबर हुन्छ कि सधैँ, चाहे त्यो मन्डे होस् या ट्युसडे होस् के दाइ। सो गाइज अब चाहिँ लन्च गर्दै होइन। अनि हामी होटलवालाको खाना फेरि यस्तो हुन्छ क्या, सबैलाई मिठो मिठो खाइन्छ, आफू चाहिँ कैदिल चाहिँ खानुपर्छ खाना, दाल भात खालि। अनि दाइहरू चाहिँ अब रेस्ट गरे भर्खर खानावाना खाएर, उसले चाहिँ खाएन, दाइ चाहिँ खानु भइसक्यो, म चाहिँ खाँदैछु। यस्तो नाम होटेल हो, खाना चाहिँ त्यही हो नि दाइ।
हजुर
घरमा भन्दा नि एकदम नराम्रो, घरको खाना याद आउँछ। एक त होटलकै खाना खाए पनि ज्यादा मसलादार हुन्छ, त्यही भएर मजा नै आउन्न। एक त सबसे राम्रो खाना घरको खाना, त्यही भएर बाहिर पैसा अलिक कम खर्च गर्नु होला। खाना चाहिँ मैले सानो बाउलमा खाएको थिएँ होइन। अनि फेरि अब चाहिँ यसलाई धुलधाल गरेर फेरि हाल लाग्नुपर्ने हुन्छ। अब चाहिँ हामीले चाहिँ मोमो बनाएर भ्याइसक्यौँ लगभग भन्नुपर्दा भेज र चिकन, भेज भन्नाले पत्ताकोपीको र अनि फेरि चिकनवाला बनाएर भ्याइसक्यौँ। यस्तो किन गरेको भन्दा चाहिँ क्यामेरा हेरेर बसेको कि बुढाले तलबाट। ल हेर यो बुढो मान्छेको जोस, आमामामा जोस हेर नि दाइको। यहाँदेखि यो सिँढीदेखि चढेर सिलिन्डर लिएर यो मुनतिर दोकानबाट दाइ आइपुग्नुभयो माथि ट्याक्क। ओ बाफ्रे, लाल हुनुभयो त दाइ, रातै हुनुभयो त हौ। यति मिहिनेत केलाई हो? सो गाइज अब चाहिँ हामीले मोमो बनाएर खतम गऱ्यौँ होइन।
हाँ भाई,
भाइ चाहिँ खतम हुँदैछ, भाइको चाहिँ साफसफाइ हुँदैछ होइन। अब फेरि अहिले भर्खर के आइलाग्यो भने यार मोमो तल खतम भयो भन्ने आइलाग्यो यार साथीहरू। अब के साँच्चै मोमो बनाउनु पर्ने हो त अर्कोचोटि होइन।
हाँ भाई,
त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म रहनु होला। म चाहिँ बनाए पनि हजुरहरूको साथमा बसेर बनाउने छु होइन, मलाई बोर नलागोस्, त्यही भएर हजुरले मलाई हेरिदिनु पर्ने हुन्छ।
मेरे भाई को दिखाओ ना, मेरे भाई को यार दिखाओ ना भाई, मेरे भाई को दिखाओ यार, मेरे भाई को
मोमो चाहिँ यति छ, दाइ चाहिँ चटनी पिस्थ्यो, अहिले मोमो चाहिँ यति रहेको साथीहरू। अब तलबाट नोटिस आइसक्यो मोमो भ्याइयो भाइ, अब बनाउनु पर्ने हो या पर्ने होइन, विचार गर भाइ, म खबर गर्छु भन्नुभएको छ होइन। अब के हुन्छ भिडियो अन्तिमसम्म रहनु होला, म चाहिँ सबै देखाउने नै छु हजुरहरूलाई। अनि
ये साफ सफाई हो रही है यहाँ पे।
अब हामीले के भन्यो भने मैले चाहिँ के भने होइन। सो अब चाहिँ हामीले चाहिँ मोमो सोमो भ्याएर म चाहिँ तल जानु लाग्थेँ कपडा सपडा फेरेर, अनि फोन आयो नि त, अनि भन्न लागेँ कति छ मोमो भने, अनि यति यति छ भने, अनि फेरि अब बनाउनु पर्ने होला जस्तो कुरा हुन लाग्यो। अनि हामी फेरि ट्याक्कै भर्खर भ्याएर बसेको थियौँ कि, अनि फेरि सोचिरहेको हो क्या बनाउनु पर्ने हो होइन होइन भनेर। अब चाहिँ बनाउनु पऱ्यो भने मलाई चाहिँ ओभर टाइम लाग्छ भने यार, मेरो 10 बजे ड्युटीको टाइम हुन्छ खतम हुने, त्योभन्दा ओभर टाइम भयो भने त मजै आएन नि यार। ओटी सोटी मिल्ने मिल्ने होइन, त्यो पनि थाहा छैन मलाई, काम छैन। अनि अब चाहिँ हेरौँ के हुन्छ, बनाउनु पर्ने हो या पर्ने होइन। अब भ्याइएबाट त बनाउनु पर्ने होला। सो भिडियो अन्तिमसम्म रहनु होला। मलाई चाहिँ बोर लाग्छ एक्लै बनाउँदा, हजुरहरूको साथमा भयो भने मैले 12-1 बजीसम्म पनि बनाइदिनेछु। सो अब चाहिँ दाइ पनि रेस्ट गरेर आयो भर्खर भ्याएर होइन। अब म पनि लुगा सुगा लाएर तल जान्छु। अनि यदि बनाउनै पर्ने स्थिति नै छ भने त म आउनै पर्ने हुन्छ माथि होइन। अब फेरि के छ भने प्याज स्याज चप गर्नुपर्ने हुन्छ नि त। अब स्टार्टिङबाटै फेरि त्यो त बोरै हो नि यार होइन। अब टाइम पनि 1-1.5 घन्टामा त मेरो छुट्टी हुनेवाला, 1-1.5 घन्टाभित्रमा बनाउनु पर्ने जस्तो स्थिति भयो भने त बनाउनु पर्ला होइन। अब काम हो, गर्नै पर्यो। त्यही भएर चाहिँ हेरौँ अब के हुन्छ, भिडियो अन्तिमसम्म रहनु होला। मैले सो गाइज अब चाहिँ म अर्डर सर्डर खतम गरेर आफ्नो टाइम खतम गरेर म चाहिँ बसिरहेको छु। अब पसिना पसिना सेलाउन हाल्दै उस्ताद चाहिँ घर कुरा गर्दै हुनुहुन्छ। चिल होइन उस्ताद, एक नम्बर। वाह भाइ, सब यहाँ पे रेस्ट कर रहे भाई है ना, सब अपना अपना टाइम में अपने अपने काम करते हैं।
हाँ?
अब
अब हम नहीं बात करें।
म चाहिँ यस्तो अब भिडियो बनाउँदै होइन, चिल गर्दै। अनि कङ्ग्रेचुलेसन, हामीले चाहिँ मम बनाउनु परेन, मम चाहिँ अब भ्याइए पनि आउट अफ स्टक लाउने कुरा भयो। टाइम अफ हुनु लाग्यो नि त, अब 11 बजीको टाइमिङ हुन्छ दोकानमा पनि, त्यो चाहिँ सकिन लागिसक्यो, 10 बजिसक्यो होइन। अब 1-1.5 घन्टापछि त खतमै हुन्छ। त्यही भएर भ्याइए पनि माल भ्याइए पनि आउट अफ स्टक लगाउने कुरा भयो। अनि फेरि हाई उस्ताद, उस्ताद जी हेलो, मेरा फेभरेट उस्ताद है ये भी। कल मैंने एक बात बोला था, यो खाना मन लाग्यो भनेको प्याट त तन्दुरको बनाएर दियो है बादशाह भाइ, एक नम्बर हो नि होइन यस्तोलाई त। ल अब चाहिँ एकछिन रेस्ट गर्छु अनि त्यसो भेट्छु हजुर। यति भन्दै चाहिँ अब म बिदा हुन चाहन्छु होइन। अब मेरो बुढी बच्चाले खाना खाएर रहेछ, म आउने भनेर है फेरि। अनि मैले चाहिँ पहिल्यै बताउनु पर्ने रहेछ, यसमा चाहिँ म क्षमा पाऊँ, सरी होइन, सरी। मैले तिमीलाई पहिले भन्नुपर्ने रहेछ फोन गरेर होइन, मैले तिमीलाई खबर पनि गरेको थिएँ म खाना खाएर आइसकेँ भनेर।
म खान्न।
अब म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। हस् त जय नेपाल। मेरो बच्चाले चाहिँ फोन हेर्न जित गरेर होइन। Bye, good night everyone, Jay Nepal.